के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, सबैजनालाई मेरो हृदयको बाटोमा नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू र कुलपितृहरू, थानी मानी देवी देवता र इष्टदेव अष्टनागहरूले विशेष गरेर रक्षा गरून् र आँटेको र ताकेको पूर्ण होस्। यही भाद्र महिनामा बन्दैछ महाअशुभ योग, जसलाई दरिद्र योग भनेर भनिएको छ। आध्यात्मिक र सामाजिक विशेष गरेर अपनाउनु पर्ने, अत्याधिक सावधानी होसियार हुनुपर्ने तीन राशिलाई रहेको छ। ज्योतिष्य शास्त्रमा ग्रहको संयोग बारम्बार परिवर्तन हुँदा, ग्रहको स्थिति परिवर्तन हुँदा, नक्षत्र परिवर्तन हुँदा, समयको चक्रका साथसाथमा ग्रहले पनि यसै गरी धेरै राम्रा नराम्रा योगहरूको निर्माण गर्ने गर्दछन् र यसै समयमा सन् विक्रम सम्वत 2081 साल भाद्र महिनामा यो एउटा दरिद्र अशुभ योग परेको छ, जसका कारणले केही व्यक्तिलाई त राम्रो प्रतिफल र परिणाम आउँछ भने केही राशिलाई निकै अशुभ योग र कठिनाइको सामना गर्नुपर्ने, चोटपटक, भय, रोग, ऋण, शत्रु, विवादित विषय, धनहानि, अनेक प्रकारका व्यापारमा हानि, अधुरा कार्यहरू, यस्तै गरी तपाईँको लागि विभिन्न कार्यहरूको भोग गर्नुपर्ने हुन्छ। र छिटै अब भाद्र महिना सुरुवात हुँदैछ र अत्यन्त अशुभ दरिद्र योग बनेका कारणले विशेष गरेर यस दरिद्र योगले केही तीन राशिलाई निकै कष्ट, बाधा, अवरोध र भय गराउनेछ। र यसै गरी यो दरिद्र योग एकदमै तपाईँको लागि अशुभ मानिन्छ। हरेक महिना सूर्यले राशि परिवर्तन, शुक्रसहित धेरै ग्रहहरूले राशि परिवर्तन गरेका छन्, गर्नेछन्। भाद्र महिनामा सुख सुविधाका लागि जिम्मेवार ग्रह यही तपाईँको अगस्त महिनामा बिहान तपाईँको लागि लगभग 12 बजे र 1 बजे तपाईँको लागि कन्या राशिमा प्रवेश गर्नेछन् र नीच राशिमा प्रवेश गर्नेछन्। यसले एकदमै कमजोर योग बनाइदिनेछ। अनि दरिद्र योग विशेष गरेर ज्योतिषीयमा भनिएको छ, कुण्डलीमा यदि अशुभ ग्रह सम्पर्कमा आएपछि दरिद्र योग बन्ने गर्दछ। साथै गुरुदेव बृहस्पति छैठौँदेखि बाह्रौँ घरमा आए रहेको भए कुण्डलीमा दरिद्र योग र अर्कोतर्फ शुभ योग केन्द्रमा रहँदा पनि धन गृहमा अशुभ ग्रह राख्दाखेरि रहँदाखेरि दरिद्र योगको निर्माण हुने गर्दछ। यो अशुभ योगले सबै प्रकारको सबै राशिहरूलाई, सबै मानव जीवनमा यसले प्रत्यक्ष रूपमा असर गर्ने पार्ने योगहरू देखिएका छन् र निकै सावधानी होसियारी अपनाउनु पर्ने हुन्छ। र म यी तीन राशि कुन कुन हुन् यसको बारेमा सम्पूर्ण जानकारी लिएर उपस्थित भएको छु र यसको विधि विधान टिप्सको बारेमा पनि चर्चा गर्नेछु। अब धेरै राशिफल भन्दै गर्दा धेरै ग्रहले शुभ योग पनि बनाएको हुन्छ र हामीले फेरि मैले यहाँ कुनै राशिमा एकदमै राम्रो छ भनेर भनेको छु, तर मैले सबै ग्रहको बारेमा हेरेर ग्रहले कुन कुन ग्रहले फल दिँदैछ। अब यही भाद्र महिनामा तपाईँको लागि 15 गते 16 गतेबाट जब तपाईँको लागि 10 गतेबाट यसले एकदमै नराम्रो दरिद्र योग बनाउँदैछ। शुक्र नीच राशिमा प्रवेश गर्दैछन्। पहिलो राशि मेष राशि रहेको छ। केही अप्ठ्यारो परिस्थितिहरू, बाधाहरू, धनहानि, मान सम्मानमा हानि, तपाईँको लागि केही अवस्थामा केही गाह्रो, व्यापारमा हानि र यसै गरी दुर्लभ योग। यो भाद्र तपाईँको 10 गतेबाट निकै दुर्लभ राशि कन्या राशि एकदम नीच राशिमा शुक्रको गोचर हुँदाखेरि यी विभिन्न बाधाहरू, अवरोधहरू, धनमा हानिको योगहरू, अनेक प्रकारका मानसिक तनावहरू, शिक्षामा समस्याहरू, सुख सुविधामा कमीहरू, यसले चाहिँ यो ग्रहले गर्नेछ दरिद्र योगले। जबकि देवगुरु बृहस्पति पनि तपाईँको लागि बाह्रौँ भावमा अवस्थित रहनेछन्। जीवनका हरेक क्षेत्रमा होसियार हुनुपर्ने अवस्था आउन सक्छ। लापरवाहीका कारणले जोगिनु पर्यो, विवाद विषयबाट जोगिनु पर्यो, कानुनी विषयबाट जोगिनु पर्यो। तपाईँको लागि नराम्रो प्रभावहरू र फलस्वरूप मूल निवासीहरूले जीवनमा होसियार हुनुपर्नेछ। यस अवधिमा मङ्गल तेस्रोमा विराजमान रहँदा यसले यात्रामा पनि सावधानी होसियारी अपनाउनु पर्ने योगहरू देखिएको छ। र किनकि दुर्घटनाको शिकार बन्न सक्ने बाधाहरू, अवरोधहरू, अचानक समस्या थपिन सक्ने, काम गर्ने व्यक्तिबाट तपाईँको लागि एकदमै समस्याहरू सिर्जना हुन सक्ने, अनेक प्रकारका स्वास्थ्यमा ख्याल गर्नुपर्ने अवस्था पनि देखिएको छ। किन भन्दा एकदमै अशुभ निर्माण गर्नेछ र आफूले जीवनमा सोचेको कार्यहरू, गर्न खोजेका कार्यहरूमा पनि सफलता नमिल्नु, ढिलो हुनु, काम नरोकिनु, 99% भएर काम फेरि दोबारा गर्नुपर्नु, त्यो कार्य चाहिँ बनाउन सक्छ। दोस्रो नम्बरमा छ भाद्र महिनाबाट हामीले हेर्दाखेरि यो जुन शुक्रले बनाएको छ तपाईँको लागि, शुक्र नीच राशिमा जाँदाखेरि कर्कट राशि पनि परेको छ।
भदौ महिनाका लागि खास नकार्न सकिँदैन र त्यति राम्रो पनि मान्न सकिँदैन कर्कट राशिलाई, किन भन्दा शुक्र तपाईँको यो गोचरले अत्यन्त कमजोर फलदायक बन्नेछ। सुख सुविधालाई यसले खोज्नेछ। तपाईँको लागि अनेक प्रकारका बाधाहरू, अशान्तिहरू, अनेक प्रकारका तनावहरू, स्थितिहरू ल्याउन सक्छ र स्वास्थ्यसँग सम्बन्धित समस्याहरू, बाधाहरू तपाईँलाई सताउन सक्छ। तपाईँको श्रीमतीको स्वास्थ्य, श्रीमानको स्वास्थ्य, एकाअर्काप्रतिको ख्याल गर्नुपर्ने अवस्थाहरू हुन सक्छन्। कुण्डलीमा तपाईँको केन्द्रमा घर खाली छ भने त्यसले शनिको ग्रह धन गृहमा रहनेछ। अनेक प्रकारका धन हानि, व्यापारमा हानि, धन फसिने, पैसा फसिने, विवादित विषयहरू, यसको नतिजा अगस्त तपाईँको लागि यही भाद्र महिनामा उतार चढावका सामना पनि गर्नुपर्ने हुन्छ यो शुक्र ग्रहले है। फेरि मैले अन्य राशिमा धेरै राम्रो पनि भनेको छु, किनकि अन्य ग्रहको हिसाबले। र आर्थिक अवस्था कमजोर रहन सक्छ। पारिवारिकमा जीवनको बारेमा, पारिवारिक जीवनमा विभिन्न वाद विवादहरू, मतभेदहरू, अनेक प्रकारका मानसिक तनावहरू, यस्तो ठुला ठुला निर्णय लिनु अगाडि राम्ररी सोच विचार गर्नुपर्ने, अन्यथा घाटा बेर्नुपर्ने र यसै गरी सन्तानसँग सम्बन्धित ठुला ठुला समस्याहरू बेर्नुपर्ने, एक आपसमा विरोधाभासहरू तपाईँले बेर्नुपर्ने, यी विभिन्न कारणहरू रहेका छन्, जसका कारणले गर्दा हजुरहरूलाई निकै कष्ट र दुःखको सामना पनि गर्नुपर्ने हुनसक्छ। र अब यसै गरी मैले अर्को राशि लिएको छु, तेस्रो नम्बरमा मकर राशि रहेको छ। अब मकर राशिका व्यक्तित्वहरूका लागि यो भाद्र महिना शुक्र ग्रहले बनाएको दरिद्र योग, धनहानि योग, महानहानि योग, अत्यन्त अशुभ योग बनाएको कारणले गर्दा तपाईँको लागि निकै नाजुक र अवस्था रहन सक्छ। बुध अस्ताउँदै गर्दा, शुक्र न्यून अवस्थामा हुँदा, दरिद्र हुँदा, दरिद्र योगको सिर्जना गरेर तपाईँलाई अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू जीवनमा आर्थिक सिर्जना तपाईँले गर्नुपर्ने र धेरै तनाव स्थितिहरू भोग गर्नुपर्ने, अनेक प्रकारका आर्थिक समस्याहरू, बाधाहरू, कार्यस्थलमा केही समस्याहरू, जीवनमा हरेक हरेक चिजहरूको समाधान रहनुपर्ने योगहरू देखिएका छन्। तपाईँको लागि यस क्षेत्रमा मकर राशिलाई पनि यो 2081 साल जुन भाद्र महिनामा हो, विभिन्न षड्यन्त्रहरू, रणनीतिहरू, कूटनीतिकहरू, शत्रुको विरुद्ध हुनु, षड्यन्त्र रच्नु, अप्ठ्यारो स्थितिमा पार्नु, तपाईँको लागि हरेक कार्यहरूमा सावधानीपूर्वक र आफ्ना कुराहरू गोपनीयता राख्नुपर्ने अवस्था र विभिन्न व्यक्तिहरूसँगको मतभेदहरू, जीवनमा यी सबै परिस्थितिहरू तपाईँलाई आफूले एकदमै रिसलाई नियन्त्रण गर्न नसक्नु, रिस अत्याधिक हुनु, सवारी साधन चलाउँदा चोटपटक दुर्घटनाको योगहरू, हरेक क्षेत्रमा सावधानी अपनाउनु पर्ने योगहरू रहेको छ। दुर्घटनाको शिकार बन्न सक्नुहुन्छ र अब विभिन्न अप्ठ्यारा परिस्थितिहरू आइपर्नेछन्। अब यो शुक्र खराब भएका कारणले, दरिद्र योग उत्पन्न गरेको कारणले तपाईँहरूले यसको विधि के छ त, विधि यसबाट कसरी तपाईँहरू सफलता प्राप्ति गर्न सक्नुहुन्छ भन्ने विषयलाई पनि मैले जोडेको छु। र यदि तपाईँहरू यस राशिका व्यक्तित्वहरू हुनुहुन्छ भने शुक्रबारको दिनमा लक्ष्मीको पूजा गर्ने, कमलको फुलहरू चढाउने, नभएमा गुलाबको फुल चढाउने, खिरको भोग लगाउने, दृष्टिविहीन व्यक्तित्वहरूलाई तपाईँले संस्थामा गएर कुनै चिजहरू दान गर्ने, भोजन गराउने, खाना खुवाउने आदि गरेमा पनि शुक्र ग्रह मजबुत हुनेछन् र शुक्रबाट पर्ने अशुभ प्रभाव र नेगेटिभ प्रभावहरू तपाईँको जीवनमा पर्ने छैन। शुक्रबारको दिनमा गुलाबी या क्रिम रङको कपडाहरू आफू स्वयंले धारण गर्नु र दैनिक रूपमा ओम सुम शुक्राय नमः 108 पटक मन्त्र जप गर्नु। समग्रमा तपाईँको दैनिक अन्तरको पर्फ्युमहरू जस्ता चिजहरू, विशेष गरी चन्दन, अन्तरले बनेका शुभ चिजहरूको प्रयोग गर्ने र अन्य दान पनि गर्दाखेरि तपाईँको लागि यसले जीवनमा निकै राम्रो प्रतिफल, परिणामहरू, सुफलहरू दिन सक्छ, नत्र अनेक प्रकारका बाधाहरू, समस्याहरू तपाईँका जीवनमा आउन सक्छन्। म समग्रमा के भन्छु भने जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, यो अवस्थामा तपाईँहरूले आफूले कुनै पनि शुभ कर्मका साथ ती विधि विधानहरू गराउनु भयो भने राम्रो राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ र भाग्यको ढोकाहरू खोलिनेछ र तपाईँका जीवनमा नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि, सफलता, पद, प्रतिष्ठा, राज्य आदि सबै कुराको प्राप्ति तपाईँलाई निश्चित रूपमा हुनेछ र तपाईँको लागि खुसी पनि मिल्नेछ। र म अब समग्रमा यिनै राशिहरूको बारेमा थियो। यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढिदिनु होला र कुन देशबाट, कुन ठाउँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। राधे राधे, जय माताजी।